श्री राधा भगवान की आह्लादिनी शक्ति हुनुहुन्छ, प्लेजर पोटेन्सी। र श्री कृष्ण पनि श्री राधाको चरण समातेर घुक्क घुक्क रुन्छन्। मथुरा जाने बेलामा यो प्रेम बडा गहिरो छ, हामी बुझ्न हाम्रो दिमागले भेट्दैन। श्री राधा कृष्णको तत्त्वको विषयमा त्यति सजिलै कहाँ बुझिन्छ र? ठुला ठुला रसिकहरू सन्तहरूका जीवन बिते, कति जीवन बिते, कति जीवन बिते। जब भगवान वृन्दावन जाने बेला भयो, त्योभन्दा केही दिन पहिले सेवाकुञ्जमा श्रीकृष्णले श्री राधाको चरण समातेर प्रश्न गर्नुभएछ, रुँदै रुँदै आँखाबाट तर्र आँसु चुहेका छन्। हे स्वामिनीज्यू, हे लाडली सरकार, मलाई किन ब्रजको बासबाट छुटाउँदैछु? ब्रज वृन्दावनमा बास श्री राधाको कृपा बिना मिल्दैन रे कि। श्रीकृष्णले श्री राधाको चरण समातेर रुनुभएछ, मलाई अलि समय वृन्दावन बस्ने मन थियो, बल्ल 11 वर्ष 56 दिनको तपाईँ मलाई किन मथुरा पठाउँदैछौ राधा भनेर बलिन्द्र आँखाबाट आँसु झार्दै श्रीकृष्णले श्री राधालाई प्रश्न गर्नुभएछ। त्यो फोटो पनि हामी भेट्छौँ, जसले सुरुमा झोली प्राप्त गर्नुभएको छ, आजभन्दा पहिले जसले झोली लिनुभएको छ त्यो झोलीमा पनि त्यही फोटो छ। श्रीकृष्णले श्री राधाको चरण समातेर रुँदै रुँदै ब्रजवासको भिख माग्नुभएछ। प्रेम वैचित्य जनित व्याकुलता दुवैमा छ। एउटा घटना सुनाउँछु यहाँहरूलाई। एकपटक श्रीकृष्णले सेवा कुञ्जमा श्री राधालाई सेवा गर्दै हुनुहुन्थ्यो, कपाल बाँडिदिने सेवा। भगवान कृष्णलाई राम्रोसँग आउँदो रहेछ कपाल बाँड्न, कपाल कोरिदिनु भयो, कपाल बाँडिदिनु भयो। कपाल बाँड्दाखेरि श्री राधालाई व्याकुलता भएछ, हे श्याम सुन्दर, यसरी मेरो पछाडि बसेर कपाल बाँट्नुभयो भने म त व्याकुल हुन्छु। भगवानले भन्नुभयो किन? अगाडि बस्दाखेरि पो मुहार देखिन्छ त, पछाडि कसरी मुहार देखिन्छ? एक पल पनि हजुरको मुखाकृति, मुख आभा, मुखमण्डल दर्शन नगरी म कहाँ बस्न सक्छु र? तडपाहट भएछ। भगवानले पनि भन्नुभयो, हे श्यामाजु, मलाई पनि अगाडि नै बसेर कपालको सेवा गर्न मन छ, बेणी गुथ्न मन छ, तर सम्भावना हुँदैन, कसरी मिल्छ र? अगाडिबाट कसरी कपाल बाँट्न मिल्छ? कपालबाट त पछाडि नै बस्नुपर्छ, केही उपाय छैन। त श्री राधाजीले भन्नुभएछ, एउटा उपाय त छ। के छ? हे श्याम सुन्दर, हे प्राणाधिपे, मैले यसो गर्छु, यति धेरै समय त म हजुरको मुख नहेरिकन हजुर समीपमा हुँदै गर्दा, हजुरले मलाई छुँदै गर्दा, हजुरले मलाई अनन्त प्रेम वर्षाउँदै गर्दा हजुरको मुख माधुर्यता नदेखिकन म कहाँ बस्न सक्छु र? यसो गर्छु, एउटा सिसा लिएर आउँछु, एउटा ऐना लिएर आउँछु, मैले त्यो ऐना हेर्छु, ऐनामा मेरो ऐनामा हजुरको स्वरूप माधुर्यता देख्छु म। भगवानले भन्नुभयो, त्यसो भए हे राधेजु, यस्तो ऐना ल्याउनुहोस्, यस्तो ऐना ल्याउनुहोस् जुन ऐनामा हजुरलाई मेरो दर्शन प्राप्त होस्, मलाई हजुरको दर्शन प्राप्त होस्। यदा कदा कतै फोटाहरूमा देखिन्छन् नि, श्री राधाजीको हातमा ऐना छ, भगवानले श्री राधाजीको कपाल बाँड्दै हुनुहुन्छ, त्यो ऐनामा श्री राधाले कृष्णको मुहार हेर्दै हुनुहुन्छ, श्री कृष्णले श्री राधाको मुहार। एउटै तत्त्व, एक तत्त्व दो तनु धरे नित रस पारावार। पूज्य हनुमान प्रसाद पोद्दारजीले समाधि भाषामा यो दोहा लेख्नुभयो। श्री राधा माधव के चरण बन्दौ बारम्बार, श्री राधा माधव चरण बन्दौ बारम्बार, बन्दौ बारम्बार, एक तत्व दो तनु धरे। बुझ्नुभयो? एउटै तत्व दुई रूप, एक तत्व दो तनु धरे नितरस पारावा। श्री राधा माधव भगवानको बडा सुन्दर गाथाहरू, गहिरा गहिरा सन्तका भावहरू मैले यहाँहरूको बिचमा पस्किने छु। त्यो पात्रता यहाँहरूमा आओस्, त्यति मात्र निवेदन हो। श्री सुखदेव स्वामीजीले भागवतमा भगवानका पुरै लीलाहरू भन्नु भएन, पुरै त के गहिरा लीलाहरू भन्दै भन्नु भएन। भागवतमा सुखदेव स्वामीले श्री परीक्षितलाई भागवतका ती गहनतम भगवान कृष्णका गहिरा गहिरा ती रहस्यहरू प्रकट गर्नु भएन, किनभने रास पञ्चाध्यायीमा गएर परीक्षितले प्रश्न गर्यो। प्रश्न यस्तो गर्यो कि त्यो प्रश्नमा पात्रता देखिएन। यद्यपि हामी परीक्षितमा नभएको पात्रता हामीमा कहाँबाट आउला, तर पनि अवतीर्णो हि भगवान अंशेन जगदीश्वर सकथम धर्मसेतुनाम वक्ता कर्ता। यसरी प्रश्न गरे परीक्षितले कि भगवानले गोपिनीहरूसँग परस्त्रीहरूसँग रात्रिको समयमा नृत्य किन गरे? जब यो प्रश्न आयो नि, त्यसपछि त्यसको निराकरण त गर्नुभयो, भगवत तत्त्वको विषयमा व्याख्यान त दिनुभयो, तर कृष्णका गहिरा गहनतम रहस्यको विषयमा प्रकटित गर्नुभएन। ती रहस्यहरू, ती गहनतम विषयहरू सन्तहरूको मुखबाट, ब्रजरसका विभिन्न ग्रन्थहरूबाट हामी प्राप्त गर्न सक्छौँ। ती विषयमा हामी विशेष चर्चा गर्नेछौँ। श्री कृष्ण तत्व र गोपी भाव जुन छ नि, यो अवस्थाको नाम हो। कृष्ण पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, गोपिनीहरू जीव हुन्, हैन? ब्रह्म परमात्माको अगाडि शरीर, रूप, गुण, अवगुण यी रहँदैनन्। अस्तु, त्यो विषयमा कुनै दिन चर्चा गरौँला। आज म जो निवेदन गर्न गइरहेको छु, श्री राधा राधा कृष्णका युगल चिन्तनयुक्त चर्चाहरू। एकपटक एउटा गजब कथा घटनाक्रम म सुनाउँछु श्री राधा कृष्णको। भगवान श्री राधासँग बसेर वार्ता गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा मधुमङ्गल आएछन्। ओरे कन्हैया गर्दै आएछन्। तू जहाँ पे बैठो है जमुना के तट पे। भगवानले भन्नुभयो, यहाँ म यहीँ बसिरहेको छु, तँलाई के भयो? अरे मलाई त के लाग्यो भने त्यहाँ गाउँमा हल्ला के थियो भने कृष्ण त माखन चोरी गर्नको लागि विशाखाको घरमा गएका छन् भन्ने हल्ला छ उता। भगवानले भन्नु, लेकर ले बात, म यहाँ यमुनामा बसिरहेको छु राधासँग वार्ता गरेर, ब्रजमा हल्ला भइसकेछ, आज विशाखाजीको घरमा घैँटा फुट्दैछ भन्ने के। अब श्री राधा चाहिँ त्यहीँ हुनुहुन्थ्यो। उहाँले कति मात्रै सुन्नुभएछ भने गाउँमा त यस्तो हल्ला छ, श्रीकृष्ण चोरी गर्नको लागि विशाखाको घरमा गएका छन् कृष्ण, हल्ला यस्तो छ, यति मात्रै सुन्नुभएछ। सुन्ने बित्तिकै सुधबुध दिमागले काम गर्न छोडेछ। अरे कृष्ण चोरी गर्न गयो भन्ने तिर भाव गएछ। हजुर यहीँ पो हुनुहुँदो रहेछ भन्ने सुन्नु भएन, चोरी गर्न जानुभयो भन्ने बुझ्नु भएछ। यो अवस्था कस्तो हो भने कदाचित हामीले सबभन्दा बढी माया मान्ने कोही यहाँहरू पनि सामान्य भावमा, यद्यपि त्यो भाव अलिकति फरक हुन जाला, यो धृष्टताको लागि भगवान्सँग क्षमा माग्दै त्यो भाव यहाँहरूलाई थोरै अनुभव होस् भनेर म निवेदन गर्छु। मानौ जीवनमा सबभन्दा बढी माया कसलाई गर्छौँ हामी?
जसलाई गर्छौँ, गर्नुपर्ने त भगवान्लाई हो। सबैले भन्नुहोस् राधे राधे। सबभन्दा बढी माया कसलाई गर्छौँ? गर्नुपर्ने भगवान्लाई हो। एउटा मेरो आफ्नो घटना सुनाउँछु अनि यो प्रसङ्ग जोड्छु। मेरो विवाहको पहिलो रात मेरो देवीज्यूले मलाई सोध्नुभयो, सत्य घटना मेरो आफ्नै, जोसँग म विवाह गरेँ उनीसँग अपरिचित त म होइन, लगभग 1-2 वर्षदेखि चिनिरहेको थिएँ। चिन्ने पनि कसरी भने मेरो आफ्नै शिष्यको भान्जी, त्यसैले मैले भान्जी भान्जी पनि भन्ने गरिन्थ्यो यता कता। र सचिवालयमा रसिद काट्ने क्यार्ने दुई चारवटा महायज्ञमा उहाँले गर्नुभएको रहेछ। त्यति राम्रोसँग मैले चिन्थिनँ, त अरू सदस्यहरू चिन्नुहुन्थ्यो। उहाँले पहिलो दिन प्रश्न गर्नुभयो हाम्रो देवीजीले कि दुनियाँमा सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ? म साँचो कुरा भन्दैछु, म गलत बोल्ने कुरा छैन, व्यासासनमा बसेर। दुनियाँमा सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ? मैले भने भगवान् कृष्णलाई, श्री राधा कृष्णलाई गर्छु। अनि त्यो भन्न खोजे होइन के, संसारमा भनेर प्रश्न गरिन्। अनि मैले भने विवाह त बल्ल आज भएको छ, म मेरो आमालाई माया गर्छु। अनि त्यसपछि के, त्यसपछि तिम्रो पालो आउँछ भने मैले। त्यसपछि आउन सक्छ, अब आजै त के हो र। यो मेरो जीवनको घटनाक्रम थियो। सबभन्दा बढी माया भगवान्लाई गर्ने दिन आओस्। यद्यपि हामीमा त्यो भाव होला नहोला, वचन मात्र आयो अथवा भित्रबाट आयो त अलग विषय छ। दुनियाँमा माया गर्नुपर्ने अनन्त स्नेह, अनन्त अपरिमित असीम प्रेम त भगवान्सँग हुनुपर्छ, जोसँग कल्प कल्पदेखि हाम्रो सम्बन्ध थियो। त म भन्दै थिएँ, हाम्रो जीवनमा, लौकिक जीवनमा पनि जसलाई हामी सबभन्दा बढी माया गर्छौँ उसँग बिछोड हुन्छ कि भन्ने डर हुन्छ, डर हुन्छ नि। कदाचित टाढा भइदियो भने कहिलेकाहीँ यस्तो पिर हुन्छ, मानव आफ्नो छोराछोरी सन्तान, छोरी अथवा छोरा अथवा श्रीमान अथवा श्रीमती कोही हो जसलाई हामी सबभन्दा बढी माया गर्छौँ, यदि उसको वियोग भयो भने कति पीडा हुन्छ होला। अवस्था त्यही हो कि यहाँ ऊ सदा सदाको लागि छोडेर टाढा गइदियो भने कति पीडा हुन्छ होला। जसलाई सबभन्दा बढी माया गर्छौँ ऊ हाम्रो जीवनबाट टाढा गइदियो भने कति पीडा, कति छटपटाहट, कति कति तडपाहट हुन्छ होला। यहाँ श्री राधाको अवस्था त्यही नै हो। मधुमङ्गलले भन्यो, अरे कन्हैया तिमी त चोरी गर्न गएको छौ भन्ने हल्ला छ। यति सुन्ने बित्तिकै कृष्ण चोरी गर्न गएका छन्, मसँग छैनन् कृष्ण, कनुवा मसँग छैनन् भनेर धुरु धुरु रुन थालेछन् त्यहीँ। जबकि कृष्णले पछाडि बसेर कपाल बाँड्दै हुनुहुन्छ। बोल कृष्ण कन्हैया लाल कि कस्तो अवस्था, कस्तो भाव, कति प्रेमयुक्त भाव छ। अब कृष्णले कपाल बाँड्दैछन् पछाडि बसेर, श्री राधा अगाडिबाट गुवा गुवा रोइरहेकी छन्, आँखाबाट बलिन्द्र आँसु, हे कृष्ण, हे प्यारा, हे श्याम सुन्दर, यसरी टाढा नजाऊ न, म बस्न सक्दिनँ भन्छन्। रोको रोइ गर्छन्। भगवान्ले यसो गरेर हेर्नुभयो, भगवान्ले हेर्दै गर्दा पनि त्यो चेतले काम गरेन, समाधिमा पुगिन् श्री राधा। कृष्ण तिमी त चोरी गर्न पो गएर रहेछौ, त विशाखाको घरमा गएका रहेछौ, मसँग बस्न पनि तिमीलाई समय निस्किएन है भन्छन्, रुन्छन् राधा। बडा विचित्र दशा। भगवान्ले भन्नुभयो, अरे श्यामाजु म त यहीँ छु नि, कतै गएको छैन। यसलाई भन्छन् प्रेम वैचित्य जनित व्याकुलता। यस्तो व्याकुलता हाम्रो जीवनमा पनि आओस्। एकपटक सबैले आँखा बन्द गर्नुहोस् त ल, आँखा बन्द गर्नुहोस्, हात जोड्नुहोस्, आँखा बन्द गर्नुहोस् र हात जोड्नुहोस्। प्रेम वैचित्य जनित व्याकुलता हाम्रो जीवनमा आओस्। त्यो अवस्था कस्तो हो भने कि कृष्ण हामीसँग सँगै हुनुहुन्छ, तर टाढा जानुभयो भने तडपाहट कस्तो होला, एकछिन त्यो चिन्तन गरौँ। आँखा बन्द गरौँ र त्यो चिन्तन गरौँ। भगवान सँगै हुनुहुन्छ, भगवानको रूप चिन्तन गरौँ, चरणको चिन्तन गरौँ। चरण दबाइरहेछौँ हामीले, अरे श्याम सुन्दर कनुवा भन्दै मनै मन सोचौँ। यो प्रेम वैचित्य जनित व्याकुलताको अवस्था के हो त्यो म यहाँहरूलाई थोरै अनुभव होस् भन्ने चाहन्छु।
अगाडि भगवान कृष्ण बस्नुभएको छ सोफामा, हामी तल जमिनमा थचक्कै धुलोमा बसेका छौँ। अनि सुस्त सुस्त भगवानको चरण हामी दबाइरहेछौँ। अरे श्याम सुन्दर, कति जन्म बितिसकेका रहेछ, कति युग युग बितिसकेका रहेछ तिम्रो प्रतीक्षामा, आज बल्ल तिमीलाई म भेट्न पाएँ। सुकोमल चरणलाई स्पर्श गरौँ मनै मन, आँखाबाट तर तर त्यो आँसु पनि झारिरहँ। अब नजाऊ है टाढा, म तिमीलाई धेरै माया गर्छु। हे कृष्ण, हे श्याम सुन्दर, म तिमीलाई साँच्चै म आफू भन्न पनि सक्दिनँ, मसँग शब्द छैनन्, म तिमीलाई कति माया गर्छु, कति कति। चरण दबाउँदै आफ्ना बिलौना, आफ्ना दुःख पोखौँ कृष्णसँग। कल्प कल्पदेखि, जन्म जन्मदेखि तिमीलाई माया गर्थे, तिमीलाई चाहन्थे श्याम सुन्दर, आज बल्ल भेटियौ। ओहो, कस्तो कालो कालो रहेछ खुट्टा पनि श्याम श्याम सुन्दरको त आकाशको जस्तो वर्ण है। चरणको पाउतल जुन छ नि त्यो रातो रातो छ, गुलाबको फुलको जस्तो चरणको पाउ छ, माथिल्लो भाग निलो निलो छ, कालो कालो जस्तो छ। चप्प समात्दै मालिस गर्दै आफ्ना गुनासा पोखाउँ, मलाई नछोड है प्यारा, तिमी छोडेर गयौ भने म त जिउँदै मुर्दा पो हुन्छु त, म त मरे तुल्य पो हुन्छु त। आफ्ना गुनासा गरौँ। ए कहिले जीव भएर जन्मिए, कहिले कुकुर भए, कहिले सुँगुर भए, कहिले कमिला भए, कहिले जलचर भए, कहिले थलचर भए, कति घुमे तिमीलाई खोज्दा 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 खोज्दा, कति जीवन बित्यो श्याम सुन्दर, आज बल्ल पो तिमीलाई भेटे त मैले। चरण दबाउँदै आफ्ना गुनासा गरौँ। मान्छे भएर जन्मिए, कति पीडा पाएँ, कसलाई हो कसलाई श्रीमान भने, कसलाई हो कसलाई श्रीमती भने, सासू भने, ससुरा भने, मेरो बा भने, मेरो घर जग्गा जमिन भने, ती सबै व्यर्थ पो रहेछन् त। 70-80 वर्षको मात्र जीवनलाई सर्वस्व मेरो जीवन हो भन्ने ठाने। अब यस्तो मोहमा, यस्तो अँधेरोमा अब मलाई नधकेलिदेऊ कृष्ण, म तिम्रो हुँ, म तिम्रो हुँ। चरण दबाउँ र सुस्त सुस्त चरण दबाउँदै आफ्ना भावनाहरू व्यक्त गरौँ। चरण समातेर रुन्छु म, चरण समातेर रुन्छु म, सधैँ सधैँ तिम्रै हुन्छु म। जुनी जुनीको लागि म तिम्रै हुन्छु श्याम सुन्दर। चरण समातेर रुन्छु म,
चरण समातेर रुन्छु म,
सधैँ सधैँ तिम्रै हुन्छु म, सधैँ सधैँ तिम्रै हुन्छु।
सधैँ सधैँ तिम्रै हुन्छु म।
अब सुस्त सुस्त भगवानको हात समातौँ, हात समातौँ र हातलाई चुमौँ। आहा, क्या सुन्दर हात छ ठाकुरजीको, क्या सुन्दर ती औँलाहरू छन्। बाँसुरी कसरी फुक्छन् होला यी, बाँसुरीमा कसरी यो हात चल्छ होला कृष्णको। हात समातौँ अनि हातलाई खुब माया गरौँ, हृदयमा लगाउँ, आफ्नो आँखामा लगाउँ, आफ्नो मुखमा लगाउँ, आफ्नो शिरमा लगाउँ। कस्तो कोमल हातहरू छन् कृष्णका है, पुरै डुबेर पुरै भावको साथमा
रे ध नि म रे ग।
भगवानको कोमल कोमल औँलालाई दबाउँदै समात्दै दबाउँदै समात्दै सुस्त सुस्त मालिस गरौँ, सेवा गरौँ। अनि अब भगवानको मुखमाधुर्यता, मुखमण्डलता, आहा क्या सुन्दर छ स्वरूप।
ठुला ठुला आँखा छन्, नाक त्यस्तै राम्रो छ, मुखमाधुरीता मुख त्यस्तै सुन्दर छ, मुसुक्क मुस्कुराउनु भएको छ। तिमी हाँस न, म रोएको देखेर तिमी हाँस्ने? म जुनी जुनीदेखि रोइरहेको छु, तिमी हाँसिरहेका छौ। म तडपिरहेको छु, म छटपटिरहेको छु, तिमी हाँसिरहेका छौ। ठिक छ प्यारा, तिम्रो हाँसोमै मेरो सर्वस्व न्यौछावर छ। भगवानको त्यो रूप यसरी हृदयङ्गम गरौँ, यसरी हृदयङ्गम गरौँ कि कहिल्यै पनि जीवनमा त्यो रूप माधुर्यता हृदयबाट ननिस्कियोस्। भगवानको कपाल समातौँ, कपालमा थोरै थोरै आफ्ना हातले सेवा गरौँ र च्याप्प चरण समातेर एकैछिन भगवानको चरणमा रोऔँ। यसरी यसरी व्याकुलता भएर भाव विह्वलताको साथमा हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत पते गोपेश गोपिका कान्त श्री राधा कान्त नमोस्तुते। अब चरण समातेर रोऔँ, बेस गरी रुँदा रुँदै मानौ भगवान त्यहाँबाट विलीन हुनुभयो, हराउनुभयो। भाव विह्वल भइरहेका थियौँ, आफ्नो भाव व्यक्त गर्दै थियौँ, भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो भने त्यो अवस्था कस्तो होला? हो, त्यही अवस्थाको नाम हो प्रेम वैचित्य जनित व्याकुलता। आँखा खोलौँ। आशा गर्छु यहाँलाई थोरै अनुभव भयो होला। प्रेम वैचित्य जनित व्याकुलता। श्री राधाले त्यही अवस्था सोच्नुहुन्छ, कदाचित कृष्ण टाढा गयो भने, कहिले नफर्किने गरी टाढा भइदिए भने मेरो जीवन के होला, म त बर्बादै हुन्छु।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।